आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईहरू यति बेला एकैसाथ हेर्दै हुनुहुन्छ कालीलेख अनलाइन टिभी र टिभ नेपाल। आज हामी लोकदोहोरी गायक तथा सर्जक राजु बस्यालसँग रहेर नेपाली लोक सङ्गीतका विविध विषयवस्तुमा कुराकानी गर्नेछौँ। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला दर्शकवृन्द। कस्तो लाग्छ लाइक कमेन्ट सेयरसँगै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म यति बेला राजु बस्यालसँगै छु। राजुलाई स्वागत गर्न चाहन्छु। स्वागत छ राजु।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम एकदम।
कसरी बित्दैछन् दिनहरू?
कसरी बित्ने, यही सङ्गीत क्षेत्रतिरै अब जाने आउने क्रममा चाहिँ बितिरहेछ भन्नुपर्छ। सङ्गीतलाई नै धेरै अब गाउने गुनगुनाउने अब जाने आउने ठाउँ त्यही नै हो।
वर्तमान अवस्थामा नेपाली लोकसङ्गीतको परिधि र धरातल तपाईँले कुन बिन्दुमा उभिएको देख्नुहुन्छ?
कुन बिन्दुमा भन्दा पनि अब त्यो त अब आफूले बुझ्दाखेरि अब कुन बिन्दुबाट बुझ्ने हो होइन। अब सबै कुरो गर्दाखेरि म्यानेजमेन्ट यताउता गर्दाखेरि अब ठिकै यो लोक साङ्गीतिक पछाडि पछिल्लो समयमा चाहिँ धेरै अब पछिल्लो समयमा धेरै तल्लो स्तरमै टेकेको देख्छु।
आदरणीय दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ कालीलेख अनलाइन टिभी र टिभ नेपाल। म छु सज्जन ढकाल। आज हामी लोकदोहोरी गायक तथा सर्जक राजु बस्यालसँग रहेर कुराकानी गरिरहेका छौँ। राजु बस्यालले विगत 3 वर्षदेखि यता निरन्तर नेपाली लोकसङ्गीतमै सक्रिय हुनुहुन्छ। उहाँले फुल शिरीष, फुल बोटैमा, रोदी झरौँला, गुल्मीको मेला, मरिसक्यो आशा भन्ने आधा दर्जनभन्दा बढी लोकगीत एल्बमहरू बजारमा लिएर आइसक्नु भएको छ। तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला। राजुजी, यस कालीलेख अनलाइन टिभी र टिम नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूका लागि कुन गीत सुनाउन चाहनुहुन्छ?
मेरो अब पहिलो भाका चाहिँ अब फुलबटैमै हो होइन, पहिलो शब्द त्यही गीत सुनाउन चाहन्छु। फुलको डाली नुगाउँदा नुग्दैन हो, धोका दिन्छौ धोका दिन्छौ, यति मन दुख्दैन हो फुल शिरीष। मलाई रुवाउने धोकेबाज मायालाई हो अचेल फेरि छ।
नेपाली लोकसङ्गीतको क्षेत्रमा एक दशकदेखि यताको समयमा विभिन्न विकृतिहरू आए, विसङ्गति आए। त्यस पश्चात अहिले सम्पूर्ण करोडौँ दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल विभिन्न गीतहरू गायक तथा गायिका सर्जकहरूले बजारमा लिइराख्नु भएको छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा अब मैले के भन्ने हो, अब सबै दर्शकले नै मन पराउने चिज हो। अब सबै जति पनि हुनुहुन्छ अग्रज कलाकार, अग्रज गायक दिदीहरूलाई अब धेरै मिठो गीत गर्नुभएको छ। अब मैले पनि अब उहाँहरूकै पछाडि चाहिँ जाउँ भनेर चाहिँ मैले पनि धेरै गीत गरिरहेको छु। अब दर्शकलाई कस्तो लाग्छ, सल्लाह सुझाव दर्शकप्रति नै पाउने कुरा हो। हामीले त प्रतिक्रिया हामीले त गर्दै जाने हो। गर्दै जाँदाखेरि कुन गीतले चाहिँ चर्चा को शिखर चुन्ने हो, त्यो चाहिँ अब अनुभव चाहिँ त्यति लिएको छैन होइन। दर्शकले नै कति माया गर्नुहुन्छ भन्ने त दर्शकप्रति नै हुन्छ सबै कुराहरू।
आधा दर्जनभन्दा बढी गीतहरू नेपाली लोकसङ्गीतमा लिएर आइरहँदा रेकर्डेडका क्रममा होस् या अन्य क्रममा तपाईँले पाएका केही दुःख सुखका क्षणहरू छन्?
एकदम एकदम। किनभने अब मैले जुन गीत गर्न भनेर म एउटा रेकर्डिङ स्टुडियोमा जाँदाखेरि आज चाहिँ अब टाइम छैन भन्ने, अब धेरै अब त्यस्तै धेरै प्रक्रियाहरूका कुराहरू गर्दाखेरि अब मैले एउटा गीत गर्नुपर्दा अब एक हप्तै लाग्यो करिब। अब एक हप्ता अब यहाँबाट चाहिँ जानु, वहाँ गएर चाहिँ गीत गर्न जाँदाखेरि अब त्यसरी बाहिर बसेर काम गर्ने क्रममा चाहिँ अलिकति धेरै दुःखहरू पाइयो भन्नुपर्छ।
दोहोरी साँझलाई कलाकारहरूको पहिलो पाठशालाको रूपमा पनि लिन सकिन्छ। तपाईँले दोहोरी साँझमा रहेर काम गर्नुभयो कि नै? दोहोरी साँझमा रहेर काम गर्दा कलाकारहरूको कुन कुन पक्षमा सिकाइ तथा विकास हुने गर्दछ?
सिकाइ भन्दा पनि मलाई एउटा गीतमा अब मैले दोहोरीमा काम गर्नु पाउनु मेरो सौभाग्य कुरा हो। मलाई अब एकदम अग्रज दाई अनि डिबी गुरुङ दाईले चाहिँ मलाई यसरी गर्नुपर्छ, यो बाटोमा यसरी हिँड्नुपर्छ भनेर चाहिँ मलाई धेरै साथ सपोर्ट दिनुभयो। उहाँलाई धेरै धन्यवाद छ। किनभने मैले दोहोरी साँझतिर काम गर्दाखेरि धेरै दुःखहरू पनि पाएँ, अब सुखहरू पनि पाएँ। त्यही पारिश्रमिक लिएर अब अलिकति जीविका नचल्ने, धेरै अब घरतिर चाहिँ अब पढाउनु पनि नपाउने, त्यस्तै त्यस्तै धेरैहरू दुःख पाइयो।
आगामी दिनमा कुनै त्यस्तो एल्बम छैन दर्शक महानुभावहरूलाई लिएर आउने सोचमा तपाईँ हुनुहुन्छ कि नै?
अब मेरो धेरै सोच छ, अब त्यो अब लिइसकेपछि दर्शकहरूलाई थाहा हुने कुरा हो, ल्याउँदैछु। अब धेरै अब मेरै लयमा भाइ कृष्ण बस्यालको शब्दमा बधाई छ भन्ने गीत एउटा हाम्रो भाइ रमेश बोहराले गाउँदै हुनुहुन्छ, मेरो लय रहेको छ। त्यो फेरि त्यस पछाडि चाहिँ उकाली र ओह्राली भन्ने गीत छ, आएपछि सबै कुरो अब देउला दर्शकलाई।
कालीलेख अनलाइन टिभी र टिम नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि तपाईँ कुन गीत सुनाउन चाहनुहुन्छ?
मेरो गीत अब अहिले गुल्मीको मेला भन्ने आइरहेको छ, यो गुल्मीको मेला सुनाउन चाहन्छु, स्वीकार्नुहोला। पोहोर साल बागलुङ्गाको अहिले गुल्मी आएको, गुल्मीलीको कान्छीसँग चोखो माया लाको, गुल्मीलीको कान्छीसँग चोखो माया लाको, सरर गुल्मीको मेला मेला हेर्न आऊ कान्छी यही बेला, सरर गुल्मीको मेला मेला हेर्न आऊ कान्छी यही बेला। धन्यवाद।
कालीलेख अनलाइन टिभी र टिम नेपाल हेरेर बस्ने सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ अब मलाई देश विदेशमा रहेर छरिएर बस्नुभएका दर्शकप्रति मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु। के भन्न चाहन्छु भने अब जति पनि हुनुहुन्छ कलाकार होइन, जति पनि कलाकारलाई माया गरिदिनु भएको छ, जति पनि गायक दिदीहरूलाई माया गर्नुहुन्छ, त्यति गायक मलाई पनि माया गरिदिनु होला। केही कमी कमजोरीहरू आएकोमा मलाई पनि प्रतिक्रिया दिँदै गर्नुहोला। मैले जति पनि गीत लिएको छु धेरै माया गरिदिनु होला दर्शकप्रति। यही नै ट्यु नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकप्रति मेरो नमस्कार।
दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीले लोक साङ्गीतिक नेपाली लोकदोहोरी गायक तथा सर्जक राजु बस्यालसँग रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी कस्तो लाग्छ लाइक कमेन्ट सेयरसँगै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सुझाव सल्लाह र प्रतिक्रिया पनि दिनुहोला भन्दै अन्त्यमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने दर्शक महानुभावहरूलाई तपाईँ कुन गीत सुनाउन चाहनुहुन्छ? गीत पनि सुनाउनुहोस् अनि हामी बिदा पनि हौँला।
मेरो कुन गीत भन्दा पनि अब मेरो एउटा मरिसक्यो आश भन्ने छ है, त्यो सुनाउन चाहन्छु। यो जुनीमा सकिन उनलाई लेख्या रहेछ भाग्यमा रुनलाई, अब मेरो मरिसक्यो आस, धोका दियौ दुनिया यो, अब सानो स्वर्गमा यो बास। धन्यवाद।
ल रामुजी, हामीलाई समय उपलब्ध गराइदिएकोमा धेरै धेरै धन्यवाद। ल।